आज भने म फेरि घुमिफिरी रुम्जाटार भने जस्तै यो धनकुटाको हिलेमा लाग्ने हाट बजारमा आइपुगेको छु। म तपाईँलाई सबभन्दा पहिला चाहिँ यो बङ्गुरको पाठापाठीको कारोबार हुने ठाउँमा चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। त्यसपछि चाहिँ म अरू अरू तरकारीहरू त्यसपछि विभिन्न कृषि वस्तुहरूको बारेमा म देखाउन गइरहेको छु। ल यहाँ हेर्नुहोस्, जाडो छ अहिले,
पोथी हो यो त।
बिचराहरू पोथीहरू होइन। आम्मामामा, ल हेर्नुहोस् है, आम्मामामामा, थोरै थोरै आएको छैन। ल यहाँ आम्मामा, आज त अलिक कम भएको होला यो, नत्र भने यहाँ त आज चाहिँ कम हो।
तपाईँको सस्तो पाठा सस्तो मात्रै भनेर भएन नि त।
ल अब त्यही त नि 2500मा लो अब।
यो 2500मा बुच्चा आयो। अब तपाईँले के भन्नु, 2500 होइन, ठुलो दाम भयो भन्नुहुन्छ, यो सानो दाम पनि छैन, 2500।
ल ए हजुर, यो 2500मा। ल अहिले सस्तो भएको हो कि कस्तो हो?
यो ज्यादै सस्तो भयो, धेरै सस्तो,
अहिले धेरै सस्तो भयो। ल अब यो बजार माग अनुसारको हुन्छ होइन।
पाठा हेरी हुन्छ अब तपाईँको यो भुनी हेरौँ न, यत्रो भुनीलाई हेरौँ।
हेर्नुहोस्, भुनी अब यसको चाहिँ आम्बो कति हो?
अब रु 2500 रुपियाँ छाडेको यस्तो राम्रो, यस्तो खालको थुतुना भएको चाहिँ 2500 भुनी हो।
यसको कति? 2500। ल आम्बो, ल आम्बो, ल 2500मा भुनी।
यत्रो भुनी हेरौँ त, अब पाल्नेलाई चाहिँ सही हो होइन, अब के हो,
ल अब साथीहरू, तपाईँहरूले यति बेला चाहिँ खासमा भने यो बच्चा बच्ची पाठापाठीमा लगानी गर्ने बेला भएको छ यो सुँगुरमा चाहिँ है।
पाल्नेलाई कृषकलाई त छैन नि हामीले।
यति बेला चाहिँ ठ्याक्कै लगानी गर्ने।
थुतुना पनि एक इन्चीको पाठा त्यही त, थुतुना त सब
ल कति राम्रो छ होइन। यसको ऊ पनि
यस्तो भने त।
राम्रो छ। ल यति बेला चाहिँ ठ्याक्कै यो भक्कु पाठापाठी किनेर चाहिँ अनि लगाउने बेला है। ल ल हेर्नुहोस्, जताततै चाहे ताप्लेजुङ जाउँ, चाहे पाँचथर जाउँ, चाहे धनकुटा आउँ, अहिले हुस्सु कुहिरोको जमाना। ल अब यहाँ हुस्सु कुहिरो सबै त्यस्तै छ। आम्मामामा, ल हेर्नुहोस् है, पाठापाठी मासुहरू कटिङ हुने, सुँगुरको मासु राँगाको कटिङ हुने ठाउँमा जाँदैछु। यो अब मेरो चाहिँ यो आफ्नै गाउँ हो। गाउँठाउँको बारेमा चाहिँ म तपाईँलाई यसो देखाउन गइरहेको छु। गाउँठाउँ हो। यो वल्लोपट्टि चाहिँ सुँगुरको कटिङ सेन्टर हो, पल्लोपट्टि चाहिँ राँगाको कटिङ सेन्टर हो। अब अलि भटाभट काम भइरहेछ यहाँ, तपाईँले हेर्न सक्नुहुन्छ। भटाभट। पल्लो चाहिँ राँगाको हो। अब यता म चाहिँ विभिन्न कृषि वस्तुहरूको बिक्री वितरण हुने ठाउँमा चाहिँ आएको छु म। ल विभिन्न खालको कृषि वस्तुहरू छ यहाँ, परैसम्म छ यस्तो है।
सानो डल्लो जस्तो हुन्छ नि त्यो।
ल यहाँ चाहिँ चामलहरू पनि पाउँछ होइन, चामल, ल बदाम छ,
लोकलै हो यो पनि, तर दामको चाहिँ पर गोदाममा
डल्लो सानो हुन्छ नि।
हाम्रो स्वतन्त्र नेपाल, स्वतन्त्र नेपाल होइन।
स्वतन्त्र नेपाल जिन्दाबाद।
यहाँ चाहिँ भोजपुर
अनि
म छिरेँ ल।
सङ्खुवासभादेखि लिएर यो सबै खालको वस्तुहरू एकै ठाउँमा पाइन्छ है। ल साथीहरू सबै यहाँ हेर्नुहोस्, बटमास पनि कति 3 खालको रहेछ। ल 4 खालको। ल ल एहे, ल एक खाले, दुई खाले, तिन खाले, चार खाले। ल हेर्नुहोस् न, बटमासकै मात्र 4 खालको छ ल यहाँ। अनि ल यहाँ छ यो बाँसबाट बनेका वस्तुहरू पनि यहाँ पाइन्छ है। ल अब सट्टै खोइ त मेरो भदाइ चाहिँ छैन आज।
ल अब म तपाईँहरूलाई यता अब यहाँ फेरि यस्तै छ यहाँ पुरा होइन। अब म कृषि वस्तुहरूसँग कृषि वस्तुतिरै लाग्दैछु। यहाँ ल हेर्नुहोस् यहाँको अदुवा। ओहो मेरो भदै त यहाँ पो रहेछ त। ल ओ भदै, यो कहाँको आँप हो?
म चाहिँ 1 केजी मात्रै लान्छु।
यो पोखरा। पोखराको?
पोखरा।
अब भने यहाँ आलु, म तपाईँहरूलाई आलुको विभिन्न खाले आलु पाइने ठाउँ। ल हेर्नुहोस् आलु, आम्मामा यहाँ कति खालको, एक खालको, दुई खालको, तिन, चार, पाँच खालको आलु रहेछ।
2 केजी भन्नुभयो।
यो त आँप, अब आँप चाहिँ अर्को हप्तादेखि अलिक कमै देख्न पाइन्छ। ओ मेरो दाजु, ए ठिक छ।
हजुर के छ हजुर?
ल यहाँ चाहिँ तरकारीको बजार हो होइन। यहाँ तरकारीहरू तरकारी, होइन, पात पनि छ होइन। यहाँ चाहिँ कुखुराहरू चाहिँ सबै सकिए जस्तो छ। ए अलिअलि बाँकी रहेछ यहाँ। सरिता के किन्न आयो? ए ल यहाँ चाहिँ यहाँ धनकुटामा फलेका स्थानीय चामलहरू यसरी आउँछ। बेसार भयो, पिठो पनि रहेछ। अनि त्यसपछि यहाँ कुखुराहरू, यो चाहिँ कुखुराको बजार हो। कुखुराको लागि यहाँ कुखुराहरू, यहाँ चाहिँ चामल पनि छ, कुखुरा पनि छ। ल यहाँ भात पनि छ, तरकारी पनि छ।
एउटै कुखुरा बिकेको छैन, के गर्नु?
कुखुरा आज एउटै बिकेन?
फोटो खिचेर के गर्नु, भिडियो गर्नु
आमामा, किन त्यस्तो भयो त दिदी? आज
है, बिक्दैन।
तपाईँले ल्याउनु भएको हो? महँगो भन्नुभयो होला अनि।
अब भाउ अनुसार चलन अनुसार भन्न पर्यो नि त।
एहे, अनि किन्ने मान्छे आउँछन् होला नि, किन्ने मान्छे आउँदैछ भने।
बासमती 650।
यहाँ सुर्ती पनि नेपाली एउटा यो नेपालमा खेती गर्न सकिने एउटा यो अमूल्य एउटा त्यस्तो वस्तु हो, तर हामीले बाहिरबाट ल्याउनु परिरहेछ। सुर्ती बिक्री वितरण हुँदैछ। नमस्कार।
हजुर ल चान्चुन पैसा चाहिएको थियो क्या मलाई।
कान्छी के के हुँदैछ हौ?
छ।
ल ल, के लिन आउनुभयो नि? के लिन आउनुभएको? ल हेर्नुहोस् यहाँ यो सिद्राका विभिन्न प्रकार छ है। कतिवटा, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा आइटम रहेछ। सात आइटममा चाहिँ सिद्रा पाइन्छ।
माथि हुन्छ माथि।